प्रस्तुत छ जेठ महिनाको 17 गते आइतबारदेखि 23 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कारसँग हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। सदा जस्तै यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। मैले विशेषतः भिडियोको सुरुवाती चरणमा यो साताभरिमा नै पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि कुन दिनमा कुन दिशाको यात्रा पूर्ववत रूपमा तय गर्न सक्नुहुन्छ त शुभ दिशाको बारेमा चर्चा गर्नेछु। त्यस पछाडि ग्रह परिवेश र तपाईँको राशिफल पनि दिनगत रूपमा चर्चा गर्नेछु। त्यसकारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, अन्त्यसम्म हेरेर लाभ उठाउनुहोला। तपाईँले विशेषतः अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। जेठ महिनाको 17 गते आइतबारको दिनमा धुम्रपान रहित दिवस रहेको छ। 20 गते बुधबारको दिनमा भद्रा बिहान 6:21 देखि बेलुका 7:14 सम्म रहनेछ। 21 गते बिहिबारको दिनमा जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस रहेको छ। 22 गते शुक्रबारको दिनमा विश्व वातावरण दिवस रहेको छ भने 23 गते शनिबारको दिनमा भद्रा बेलुका 10:27 प्रारम्भ हुन्छ। धनिष्ठा पञ्चक प्रारम्भ हुन्छ दिउँसो 3:49 त्यस्तै दिपुष्कर बेलुका 10:27 देखि मध्यरात्रिपछि भोलिपल्ट बिहान 4:21 सम्म रहनेछ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। जेठ महिनाको 17 गते आइतबारको दिनमा वायव्य यानि कि पश्चिम उत्तरको दिशा शुभ। 18 गते सोमबारको दिनमा पश्चिम उत्तर दुवै दिशा शुभ रहेको छ। 19 गते मङ्गलबारको दिनमा पूर्व दिशा मात्र शुभ। 20 गते बुधबारको दिनमा पनि पूर्व दिशा मात्र शुभ रहेको छ। 21 गते बिहिबारको दिनमा बिहान 6 बजे अघि पूर्व र उत्तर, त्यस पछाडि पूर्व दिशा मात्र शुभ रहेको छ। 22 गते शुक्रबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ भने 23 गते शनिबारको दिनमा दिउँसो 3:49 अगाडि दक्षिण, त्यस पछाडि पश्चिम दिशा शुभ रहेको छ। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ। चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबारदेखि सोमबार बेलुका 6:28 सम्म वृश्चिक राशिमा रहनेछ। सोमबार बेलुका 6:28 पछाडि बिहिबार बिहान 6 बजेसम्म धनु राशिमा रहनेछ। बिहिबार बिहान 6 बजेदेखि शनिबार दिउँसो 3:49 सम्म मकर राशिमा रहनेछ भने शनिबार दिउँसो 3:49 पछाडि कुम्भ राशिमा प्रवेश गर्नेछ। साथै यो सातामा बृहस्पति ग्रहले पनि राशि परिवर्तन गर्नेछ। जसअनुसार 18 गते सोमबार रात्रि 12:45 जाँदा कर्कट राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले धेरै मेहनत गर्यो न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य कमजोर बन्नेछ। आफ्ना आफन्तजनसँग सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो बेलामा स्वास्थ्य सँगसँगै गोपनीयतामा समेत विचार पुर्याउनुहोला। गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन्, बोलीको गलत अर्थ लगाउन सक्दछन्। त्यसकारणले यो बेलामा सजग संयम रहेर नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले थोरै केही कुराहरूमा सुधारको सङ्केत देखिन्छ। विशेषतः अध्ययनमा तपाईँको चासो बढ्नेछ, खोजमूलक अध्ययन रहनेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्धमा क्रमशः सम्बन्ध निकट बन्दै जानेछ। त्यस्तै गरी यो बेलामा धर्म, दर्शन, अध्यात्मतर्फ उत्सुकता जाग्ने खाले समय पनि रहेको छ। सँगसँगै तपाईँका रोकिएका काम कार्यहरूले समेत क्रमशः गति लिनेछन्। बन्द व्यापारमा आयदर मध्यमप्रद रहे तापनि भविष्यका लागि फाइदा हुने खाले काम कार्यमा लगानी गर्ने, सम्झौता गर्ने खाले समय समेत मान्न सकिन्छ। सामान्य शारीरिक आलस्यता कायमै रहे तापनि अलि तपाईँ पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्नुहोस्। यो समय भने तपाईँको लागि सुधारोन्मुख रहने र नयाँ नयाँ अवसर प्राप्तिको योग समेत देखिन्छ। साताको अन्तिम चरण यानि कि बिहिबारदेखि शनिबारसम्मको अवधिमा तपाईको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन्। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत निकट भएर जानेछ। त्यस्तै गरी यो बेलामा तपाईले कार्यक्षेत्रमा कुनै पनि अदल बदल लामो समयदेखि प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने पुनः प्रयासलाई जारी राख्नुहोला, तपाईँ सफल बन्न सक्नुहुने सङ्केत समेत देखिन्छ। त्यस्तै गरी प्रशासनिक सरकारी क्षेत्रका काम कार्यहरूलाई समेत नयाँ योजनाका साथ अगाडि बढाउँदा सफल हुन सकिने सङ्केत समेत देखिन्छ। पिताको सहयोगबाट काम कार्य थाल्नुभयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। यो साताको अन्तिम चरण तपाईको लागि सर्व प्रकारले शुभकारक समय रहेको छ। कुनै पनि नयाँ अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला, त्यसलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। समग्रतामा हेर्दा तपाईँ मेष राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईको लागि सुधारोन्मुख समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा ढिलै भए पनि सकारात्मक परिणाम मिल्नेछ भने बिहिबारदेखि शनिबारसम्मको अवधि भने सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण मेष राशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको लागि विशेष उत्कृष्ट मान्न सकिन्छ, किनभने तपाईको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। विपरीत लिङ्गीको सहयोगबाट थालेका गरेका काम कार्यले दीर्घकालीन रूपमा तपाईलाई लाभ दिने सङ्केत समेत देखिन्छ। सँगसँगै यो बेलामा आकर्षण शक्ति बढेर जानेछ। मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाइने खाले समय पनि रहेको छ। मन वचन कर्मको तालमेल मिल्नेछ। यो बेलामा रमाइलोपन तपाईमा आउनेछ भने सँगसँगै थालेका गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने सङ्केत देखिन्छ। कुनै पनि नयाँ अवसर प्राप्त भयो भने त्यसलाई साँचेर नराख्नुहोस्, ग्रहण गर्ने अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। मङ्गलबार र बुधबार यो दुई दिन भने तपाईको लागि अलिक कमजोर छ, किनभने तपाईको राशिबाट अष्टम भाव यानि कि आठौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले धेरै मेहनत गर्यो न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। खानपान आहार व्यवहारमा ध्यान दिनुहोला। अरू व्यक्तिको लय लय उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइने हो कि भन्ने सम्भावना छ, त्यसतर्फ समेत विचार पुर्याउनुहोला। विश्वास गरेका व्यक्तिले नै विश्वासघात गर्नेछन्। आफ्ना आफन्तजनसँग नै कता कता उतार चढावको सङ्केत देखिन्छ। त्यसकारणले तपाईले यो अवधिमा मङ्गलबार बुधबार यो दुई दिन नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो चिजलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। हतारिएर नयाँ जिम्मेवारीहरू नलिनुहोला। साताको अन्तिम चरण यानि कि बिहिबारदेखि शनिबारसम्मको अवधिमा तपाईको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। सद्विचारको उदय हुनेछ भने सद्व्यक्तिसँग सङ्गत बन्ने खाले समय पनि रहेको छ। कुल कुटुम्बको साथ सहयोगद्वारा थालेका गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। यो बेलामा तपाईलाई विशेषतः तत्कालै प्रतिफल नमिले तापनि दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने खाले समय रहेको छ। त्यसकारणले क्षणिक लाभलाई नहेर्नुहोला। दीर्घकालीन रूपमा फाइदा हुने खाले कुनै पनि काम कार्यहरू प्राप्त भयो भने, जिम्मेवारी प्राप्त भयो भने त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। सातामा समग्रतामा हेर्दा आइतबार र सोमबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। नयाँ काम कार्यको आरम्भ गर्नु उपयुक्त हुन्छ।
मङ्गलबार र बुधबार यो दुई दिन कमजोर छ, हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नु नै उपयुक्त हुन्छ भने बिहिबारदेखि शनिबारसम्मको अवधि मिश्रित फलदायी र समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, निरन्तर लाग्दा केही ढिलो भए पनि सकारात्मक परिणाम मिल्नेछ। यही अनुरूप नवीन काम कार्यको तालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण वृष राशि हुनेजनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि समेत बढाउन सक्नुहुनेछ। श्रम मार्गबाट तपाईलाई सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। पहिला गरेको दुःखको आर्जन लिने खाले समय पनि मान्न सकिन्छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिने अनि सरकारी क्षेत्रका कामकारीहरूमा समेत सफलता मिल्ने र यो बेलामा विशेषतः श्रम मार्गबाट सकारात्मक परिणाम मिल्ने भएको हुनाले ती खाले क्रियाकलापहरूमा सक्रिय रूपमा अगाडि बढ्नु उपयुक्त हुन्छ। तर यदि हुँदाहुँदै पनि काम कार्यको व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। स्वास्थ्य अवस्था क्रमशः सामान्य बन्दै जानेछ। काम गर्ने माहौल बन्नेछ। जिम्मेवारीहरू थपिनेछन्। विशिष्ट व्यक्तिको तपाईँ प्रिय पात्र, विश्वासको पात्र पनि बन्न सक्नुहुनेछ। आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत अति घनिष्ठ हुने खाले समय रहेको छ। अघिल्ला दिनहरूमा केही खाले अमेल थियो भने त्यो हटेर जानेछ। त्यस्तै गरी बन्द व्यापारबाट उचित रूपमा तपाईलाई सकारात्मक परिणाम मिल्नेछ भने नोकरीमा जिम्मेवारी मिल्ने समय पनि रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा भने थोरै समय अध्ययनलाई छुट्याउनुहोला। अरू मनोरञ्जन र लाभलाई हेर्दा अध्ययनलाई समय अपुग हुने हो कि भन्ने सम्भावना हो, होइन भने यो समय समग्रतामा उत्कृष्ट नै मान्नुपर्दछ। साताको अन्तिम चरण यानि कि बिहिबारदेखि शनिबारसम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर रहेको छ, किनभने यो अवधिमा तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले धेरै दुःख गर्दा पनि न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ, त्यसकारणले आफ्नो स्वास्थ्यको पनि विचार पुर्याउनुहोला। यो बेलामा विपक्षीहरू सक्रिय रहनेछन्। गोपनीयता तपाईँको बाहिरिँदा अरू व्यक्तिहरूले लाभ उठाउन सक्दछन्। त्यस्तै गरी यो बेलामा स्वास्थ्य कमजोर बन्ने, विश्वास गरेका व्यक्तिले विश्वासघात गर्ने, आफ्ना महत्त्वपूर्ण कामकारीहरू ओझेलमा पर्ने, आफू भने अरूका काममा बेकाममा समय व्यतीत गरिन्छ कि भन्ने सम्भावना पनि देखिन्छ। त्यसकारणले सक्रिय रहेर पूर्व तयारी, पूर्व टिपोटका साथ काम कार्यलाई अगाडि बढाउनुहोला। नयाँ काम कार्यको आरम्भ, नयाँ क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता, यो चिजलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक क्षेत्रमा भने उन्नति प्रगतिकारक समय रहेको छ। मङ्गलबार र बुधबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ भने बिहिबारदेखि शनिबारसम्मको अवधि भने अलि कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नु नै उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण मिथुन राशि हुनेजनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ।
ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्न सकिने खाले समय रहेको छ। मिष्टान्न भोजन प्राप्तिको योग समेत यो बेलामा देखिएको छ। आफ्ना आफन्तजनसँग बसेर रमाइलो पल बिताउन पाउनुहुनेछ। सँगसँगै यो बेलामा तपाईले प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिने, धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने र अध्यात्मतर्फ मन केन्द्रित गर्न सकिने खाले समय पनि रहेको छ। विद्यार्थी वर्गका लागि अति उत्कृष्ट समय पनि यो अवधि मान्न सकिन्छ। अध्ययन अध्यापन क्षेत्रमा खोजमूलक अध्ययन रहने अवधि रहेको छ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबार र बुधबार यो दुई दिन तपाईको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। विपक्षीहरू कमजोर रहनेछन् भने आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। सँगसँगै यो बेलामा श्रमको मूल्याङ्कन मिल्नेछ अनि काम गरेर देखाउने खाले समय पनि रहेको छ। सामाजिक काम कार्यबाट पद प्रतिष्ठा प्राप्तिको योग समेत देखिन्छ। टाढिएका जनहरूसँग समेत सम्बन्ध सुधार गरेर अगाडि बढ्ने खाले समय रहेको छ। विशेषतः तपाईले यो बेलामा स्वास्थ्यको भने ख्याल पुर्याउनु पर्दछ। कामको व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आर्थिक क्षेत्रमा भने विशेष उन्नतिकारक समय रहेको छ। बिहिबारको उदय सँगसँगै बिहिबारदेखि शनिबारसम्मको अवधिमा स्वास्थ्य अवस्था क्रमशः सामान्य बन्दै जानेछ। काम गर्ने माहौल बन्नेछ, जोस जाँगर थपिनेछ। सँगसँगै यो बेलामा आकर्षण शक्ति बढ्नेछ। प्रेम प्रेमका बीचको सम्बन्ध अति प्रगाढ भएर जाने सम्भावना देखिन्छ भने यो बेलामा विशेषतः दाम्पत्य सम्बन्ध पनि प्रगाढ रहनेछ। नवीन प्रेम प्रस्तावको योग समेत उत्तिकै रूपमा बलियो देखिएको छ। मान्यजन, अग्रज व्यक्ति, हाकिम वर्गसँगको सम्बन्ध अति प्रगाढ बन्नेछ। ती व्यक्तिहरूको साथ सहयोगमा नयाँ काम कार्यको आरम्भ समेत गर्न सकिने सम्भावना देखिन्छ। यो बेलामा विशेषतः दूरदर्शी सोचाइ रहनेछ। अध्ययन अध्यापन क्षेत्रमा थोरै समय छुट्याउनु होला, होइन भने आर्थिक क्षेत्रमा उन्नतिकारक समय छ अनि नोकरीमा समेत जिम्मेवारी बढ्ने सम्भावना देखिन्छ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध पनि उत्तिकै रूपमा प्रगाढ बन्ने सम्भावना देखिन्छ। अन्य पक्ष सकारात्मक छ। यो बेलामा अध्ययनलाई भने थोरै समय छुट्याउने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुने जनका लागि आइतबार र सोमबार यो दुई दिन अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि अति उत्कृष्ट समय रहेको छ। मङ्गलबार र बुधबार यो दुई दिन स्वास्थ्यको विशेष ख्याल गर्नुहोला, तर आर्थिक पक्षमा भने उन्नतिकारक समय रहेको छ भने बिहिबारदेखि शनिबारसम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण कर्कट राशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले धेरै दुःख गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। चतुर्थे कलाह गम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुने, सामान्य विवादले पनि उग्र रूप लिने सम्भावना देखिन्छ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अरू व्यक्तिले के भन्छन् भन्दा पनि आफ्नो जिम्मेवारीबाट पछि नहट्नुहोला। सँगसँगै आरोप प्रत्यारोपको कुरा पनि देखिएको छ। त्यसकारणले यो बेलामा संयम सजग रहेर नयाँ काम कार्यमा हात नहाली नियमित क्रियाकलापमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यदि अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढाउनु नै पर्नेछ भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुहोला। केही हदसम्म शुभ फल मिल्ने सङ्केत देखिन्छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ।
नवीन चिज, नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिनेछ। तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ। आफ्ना आफन्तजनसँग बसेर रमाइलो पल बिताउन पाउनुहुनेछ। मिष्टान्न भोजन प्राप्तिको योग समेत यो बेलामा देखिएको छ। तपाईँको बोलीकै भरमा कामकारीहरू बन्नेछन्। पारिवारिक सद्भाव कायम रहनेछ। कला आकृति आकृतिका क्षेत्रमा समय व्यतीत गर्न पाउँदा मन पनि हर्षित बन्ने खाले यो अवधि मान्न सकिन्छ। बौद्धिक कलाको प्रशंसा हुने, सृजनशीलताको विकास हुने खाले समय रहेको हुनाले कुनै पनि नयाँ योजना प्रस्ताव तपाईँलाई आयो भने त्यसलाई पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु नै उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि बिहिबारदेखि शनिबारसम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। विपक्षीहरू कमजोर रहनेछन् भने आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्ने खाले समय रहेको छ। मान सम्मान बढ्नेछ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्दा अझ अगाडि बढ्नको लागि हौसला समेत थपिनेछ। सामाजिक काम कार्यबाट जस प्राप्त हुनेछ, जस मिल्नेछ। सँगसँगै यो बेलामा तपाईँले अन्य पक्षमा लाभ र उत्कृष्ट नतिजा हात लाग्न सके तापनि काम कार्यको व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आफ्नो स्वास्थ्यको भने ख्याल गर्नुहोला, विचार पुर्याउनुहोला। समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन कम बोल्ने, नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। बोलीको गलत अर्थ लगाउन सक्दछन्। मङ्गलबार र बुधबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला भने बिहिबारदेखि शनिबारसम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक क्षेत्रमा भने विशेष उन्नति प्रगतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण सिंह राशि हुनेजनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। यो बेलामा कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ रूपमा नाफा कमाउन सक्नुहुनेछ। सँगसँगै श्रमको उचित रूपमा मूल्याङ्कन मिल्ने खाले समय पनि रहेको छ। नयाँ मित्र बनाउन पाउनुहुनेछ भने पुराना मित्रजनसँग समेत मिलन हुने खाले समय रहेको छ। काम कलाद्वारा धेरै व्यक्तिलाई प्रभावित तुल्याउन समेत सक्नुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। श्रम अनुसारको प्रतिफल मिल्दा अझ अगाडि बढ्नको लागि हौसला समेत थपिनेछ। यो समय तपाईँको लागि विशेष उत्कृष्ट रहेको हुनाले पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। कलको आगमन हुन्छ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ, सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अरू व्यक्तिलाई विश्वास गर्दा ती व्यक्तिले विश्वासघात गर्ने, समस्यामा पार्ने हुन् कि भन्ने सम्भावना छ। त्यसकारणले अरूको विश्वासमा, अरूको भरमा कुनै पनि काम कार्य नछान्नुहोला। र यो बेलामा विशेषतः तपाईँले हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले हतारमा कुनै पनि निर्णय नलिनुहोला, सोच विचार गरेर अगाडि बढ्नुहोला। यदि अत्यावश्यक काम कार्यहरू छन् भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुहोला। होइन भने नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो अवधिमा त्यति उपयुक्त देखिँदैन। साताको अन्तिम चरण यानि कि बिहिबारदेखि शनिबारसम्मको अवधिमा तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्न सकिनेछ। यो बेलामा तपाईको बौद्धिक कलाको प्रशंसा हुनेछ, सँगसँगै माङ्गलिक कृत्यमा सरिक हुन समेत पाइनेछ र तपाईको बोलीकै कारण काम कार्य सहज तवरले बन्ने खाले समय पनि मान्नुपर्दछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध प्रगाढ बन्दै जानेछ, नयाँ मित्रजन बनाउन पाउनुहुनेछ। विशेषतः शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि यो समय अति उत्कृष्ट रहेको छ। लामो समयदेखि नबुझेका कुराहरूलाई पनि प्रयास पहल गर्दा सिप सिक्न र बुझ्न सक्नुहुनेछ। आफ्नो कार्यक्षेत्रमा त्यसलाई प्रयोग गर्दै अगाडि बढ्न पनि सक्नुहुनेछ भने प्रतिभाका क्रियाकलापहरूमा समेत उच्च स्थान हासिल गर्न सकिने खाले समय रहेको छ। समग्रतामा हेर्दा तपाई कन्या राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन काम गरेर देखाउने खाले समय रहेको छ। साथीभाइ सहोदरका व्यक्तिको सरसल्लाह परामर्शमा अगाडि बढ्नु राम्रो हुन्छ। मङ्गलबार र बुधबार यो दुई दिन बोलीमा विचार पुर्याउनुहोस्। काम कार्य थाल्दा विशेषतः नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। बिहिबारदेखि शनिबारसम्मको अवधि पुनः शुभ रहेको छ। पारिवारिक सरसल्लाहमा निर्णय लिँदा अझ तपाईलाई बढी लाभ मिल्ने सङ्केत देखिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाई सम्पूर्ण कन्या राशि हुनेजनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ, धन सञ्चय गर्ने माहौल बन्नेछ। अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले पुरा हुनेछन्। सँगसँगै यो बेलामा तपाईले देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सक्नुहुने सङ्केत समेत देखिन्छ। धर्म दर्शन अध्यात्मतर्फ झुकाव रहनेछ। यो बेलामा आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले समय पनि रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि द्वितीय चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य शारीरिक आलस्यता, अल्छीपना पैदा हुन्छ कि भन्ने सम्भावना छ। त्यसलाई त्यागेर जागरुकताका साथ पूर्व तयारी, पूर्व टिपोट गर्दै काम कार्यमा अगाडि बढ्न आवश्यक देखिन्छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध प्रगाढ बन्दै जानेछ। नयाँ मित्र बनाउन पाउनुहुनेछ भने पुराना मित्रजनसँग भेट हुने अवसर समेत जुट्ने सङ्केत देखिन्छ। यो बेलामा कृषि क्षेत्र, पशुपालन, बन्द व्यापार, श्रम मार्गबाट मनज्ञ नाफा कमाउन सकिने खाले समय बनिरहेको छ। तपाईको कामको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। सँगसँगै यो बेलामा सहोदरका व्यक्तिहरूको साथ सहयोगमा तपाईले पार्टनरसिपमा कुनै पनि काम कार्य थाल्नुभयो भने त्यसबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सङ्केत देखिन्छ। त्यसकारणले कुनै पनि नयाँ लगानीका अवसरहरू प्राप्त भयो भने सामान्यतया बुझेर त्यसमा ग्रहण गर्नु, अगाडि बढ्नु तपाईको लागि लाभकारी बन्ने सङ्केत देखिन्छ। साताको अन्तिम चरण यानि कि बिहिबारदेखि शनिबारसम्मको अवधि भने तपाईको लागि अलि कमजोर छ, किनभने तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह पुग्नेछ यो अवधिमा, जसका प्रभावले चतुर्थी कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ, सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अरू व्यक्तिले के भन्छन् भन्दा पनि आफ्नो जिम्मेवारीबाट पछि नहट्नुहोला।
तपाईले यो बेलामा तत्कालै प्रतिफल नमिले तापनि दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने खाले समय रहेको छ। नत्र भने यो बेलामा नयाँ लगानी, नयाँ सम्झौता त्यति उपयुक्त देखिँदैन। अरूको लयलै उक्साटमा लागेर काम कार्य थाल्दा पछि गएर त्यसले तपाईलाई नै समस्या ल्याउने हो कि भन्ने सम्भावना छ। त्यसकारणले सकेसम्म नयाँ काम कार्यमा हात नहाल्नुहोला। यदि अत्यावश्यक छ, काम कार्य गर्नु नै पर्नेछ, अगाडि बढ्नु नै पर्नेछ भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुहोला र मात्र तपाईँको लागि के हदसम्म शुभ सङ्केत देखिन्छ। नत्र भने यो बेलामा नयाँ काम कार्यको आरम्भ त्यति उपयुक्त देखिँदैन। समग्रतामा हेर्दा तपाईँ तुला राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन मिश्रित फलदायी समय रहनेछ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। मङ्गलबार र बुधबार यो दुई दिन काम गरेर देखाउने खाले समय रहेको छ। नयाँ जिम्मेवारीहरू लिने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ भने बिहिबारदेखि शनिबारसम्मको अवधि अलिक कमजोर छ। बोलीमा विचार पुर्याउनुहोला, सजग संयमता अपनाउनुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण तुला राशि हुनेजनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी ग्रहण गर्ने खाले समय रहेको छ। नेतृत्वगणसँगको सम्बन्ध प्रगाढ बन्नेछ भने महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर समेत तपाईलाई जुट्ने सङ्केत देखिन्छ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको सहयोगमा कुनै पनि काम कार्य थाल्दा त्यसबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाइनेछ। प्रेम भाव जागृति हुनेछ। बन्द व्यापारमा मनक्य नाफा कमाउने खाले समय रहेको छ। नयाँ लगानीको अवसर प्राप्त भयो भने त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। बन्द व्यापार सँगसँगै नोकरीमा समेत जिम्मेवारी बन्ने, नेतृत्ववर्ग हाकिम वर्गको प्रिय पात्र बन्न सकिने जस्ता शुभ सङ्केतहरू दृष्टिगत भइरहेको छ। साताको सुरुवात चरण अत्यन्तै राम्रो रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। सँगसँगै यो बेलामा बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले बन्नेछन्, अगाडि बढाउन सक्नुहुनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव बन्ने खाले समय पनि रहेको छ। कुल कुटुम्ब चेलीबेटीको सहयोगमा कुनै पनि काम कार्य थाल्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा तपाईँले लाभ समेत उठाउन सक्नुहुनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाउनुहुनेछ। यो समय व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गरेर अगाडि बढ्ने खाले समय पनि रहेको छ। त्यसकारणले ती खाले क्रियाकलापमा समेत सक्रिय रहनु आवश्यक देखिन्छ, उपयुक्त देखिन्छ। द्वितीय चन्द्रमा ग्रह छ। सामान्य शारीरिक आलस्यता, अल्छीपना, काम कार्य साँच्ने बानी पनि विकास हुन्छ कि भन्ने सम्भावना छ। त्यसलाई त्यागेर जागरुक बन्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि बिहिबारदेखि शनिबारसम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति, धन दौलत जोड्ने खाले समय रहेको छ। सहोदरका व्यक्तिको साथ सहयोग प्राप्त हुनेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध प्रगाढ बन्दै जानेछ। शारीरिक स्फूर्तिको अनुभूति हुनेछ। काम कार्यलाई एकै रूपमा अगाडि बढाउन सक्नुहुनेछ। आस मारेर बसेका क्षेत्रबाट समेत लाभ मिल्ने, काम कार्यले गति लिने हुँदा यो समयमा तपाईँले भोलि गर्छु भनेर काम साँच्नुभन्दा पनि सक्रिय बन्नु अत्यन्तै उपयुक्त देखिन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापार, श्रम मार्ग अत्यन्तै उत्कृष्ट देखिन्छ। त्यो क्षेत्रबाट मनज्ञ नाफा र काम कार्यलाई अगाडि बढाउन सकिने सम्भावना प्रबल देखिन्छ। यो समयमा काम गरेर देखाउने समय रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नुहोला।
समग्रतामा हेर्दा वृश्चिक राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नुहोला। मङ्गलबार र बुधबार यो दुई दिन समय त शुभ छ, तर अल्छीपनाले पाएको अवसर गुम्छ कि भन्ने सम्भावना छ। अल्छीपना त्यागेर जागरुक बन्न आवश्यक देखिन्छ भने बिहिबारदेखि शनिबारसम्मको अवधि पुनः सर्व प्रकारले शुभकारक समय रहेको छ। साथीभाइको सरसल्लाहमा अगाडि बढ्नु राम्रो हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण वृश्चिक राशि हुनेजनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको लागि अलि खर्चिलो अलि अशुभ मान्नुपर्दछ, किनभने तपाईँको राशिबाट बाह्रौँ भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। ठुलो लगानी गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। स्वास्थ्यको विचार पुर्याउनुहोला। खानपान आहारविहारमा ध्यान दिनुहोला। अरू व्यक्तिले के भन्छन् भन्दा पनि आफू जिम्मेवारीबाट पछि नहट्नुहोला। यो बेलामा तपाईँले विश्वास गरेको व्यक्तिले विश्वासघात गर्न सक्दछन् अनि अरूको विश्वासमा आफ्ना काम कार्यहरू पनि नसुम्पन्नुहोला। आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू भने अरूका काममा सक्रिय रहनु पर्ने हो कि बेकाममा समय व्यतीत हुने हो कि भन्ने सम्भावना समेत देखिन्छ। त्यसकारणले यो आइतबार सोमबारको दिनमा तपाईँले नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो चिजलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आइपुग्नेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुनेछ। यो बेलामा तपाईँको बोलीको कदर हुनेछ। धेरै व्यक्तिमाझ आफ्नो कामकला प्रदर्शन गर्न सक्नुहुनेछ। मान्यजन अग्रज व्यक्तिको प्रिय पात्र समेत बन्न सक्नुहुनेछ, पाउनुहुनेछ। बोलीकै भरमा काम कार्यहरू बन्दा अगाडि बढ्न अझ हौसला थपिनेछ। सँगसँगै नेतृत्ववर्ग हाकिम वर्गको प्रिय पात्र बन्न सकिने, आकर्षण शक्ति बढेर जाने, विपरीत लिङ्गीको सहयोगमा थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने जस्ता शुभ सङ्केतहरू पनि देखिन्छन्। मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाउनुहुनेछ। विशिष्ट व्यक्तिको साथ सहयोग प्राप्त हुँदा रोकिएका काम कार्यहरूलाई समेत अगाडि बढाउनको लागि मद्दत पुग्नेछ। यो समय नाम दाम दुवैतर्फ उन्नति प्रगतिकारक समय रहेको छ। साताको अन्तिम चरण यानि कि बिहिबारदेखि शनिबारसम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। विशेषतः यो बेलामा तपाईँले कुल कुटुम्ब चेलीबेटीको साथ सहयोगद्वारा कुनै पनि काम कार्य थाल्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ र सँगसँगै आर्थिक क्षेत्रमा उन्नति प्रगतिकारक धन सञ्चय गर्ने खाले समय रहेको हुनाले कुनै पनि खाले क्रियाकलापको प्रस्ताव आयो भने त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। धर्म दर्शन अध्यात्मतर्फ झुकाव रहनेछ। सामाजिक काम कार्यबाट जिम्मेवारी बन्ने र आइआईको पात्र समेत बन्न सकिने सङ्केत यो बेलामा देखिएको छ। त्यसकारणले यी खाले क्रियाकलापहरूमा सक्रिय रहने, अगाडि बढ्ने गर्नुहोला। सामान्य शारीरिक आलस्यता र अल्छीपना भने पैदा हुन्छ कि भन्ने सम्भावना छ, त्यसलाई त्यागेर जागरुक बन्न आवश्यक देखिन्छ। समग्रतामा हेर्दा तपाईँ धनुराशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन खर्चिलो रहेको छ। अनावश्यक खर्चबारलाई नियन्त्रण गर्नुहोला। मङ्गलबार र बुधबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न सकिनेछ भने बिहिबारदेखि शनिबारसम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण धनुराशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन प्रफुल्लित बन्नेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध प्रगाढ रहनेछ। प्रेम भाव जागृति हुनेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने समेत यो बेलामा सफल बन्न सक्नुहुनेछ। काम कार्यको सिलसिलामा यात्रा हुने सम्भावना प्रबल देखिन्छ। बन्द व्यापार फस्टाउनेछ। नोकरीमा जिम्मेवारीहरू बढ्नेछन्। अध्ययनलाई भने थोरै समय छुट्याउन भने आवश्यक देखिन्छ। अन्य पक्षमा भने तपाईलाई सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। धेरै दुःख गर्यो न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा समेत विचार पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिले के भन्छन् भन्दा पनि आफ्नो जिम्मेवारीबाट पछि नहट्नुहोला। यो बेलामा विश्वास गरेका व्यक्तिले नै विश्वासघात गर्नेछन्, तपाईलाई समस्यामा पार्न सक्दछन्। त्यसकारणले गोपनीयतामा विशेष ध्यान दिनुहोला। यो त आफ्नै मान्छे हो के भनेर गोपनीयता बताउँदा अथवा भङ्ग गर्दा त्यसबाट पछि गएर आफूलाई नै समस्या पर्न सक्दछ। सँगसँगै गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू भने अरूका बेकाममा समय व्यतीत गरिन्छ कि भन्ने सम्भावना छ। त्यसतर्फ समेत पूर्व तयारी, पूर्व टिपोट गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। यो बेलामा हतारिएर नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो चिज नगर्नुहोला। विशेषतः पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ र अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढ्नु नै पर्नेछ भन्ने मान्यजनको सरसल्लाह लिएर, अग्रज व्यक्तिको सरसल्लाह लिएर मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि बिहिबारदेखि शनिबारसम्मको अवधिमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह आइपुग्नेछ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। धेरै व्यक्तिमाझ आफ्नो काम कला प्रदर्शन गरेर मन मस्तिष्कमा समेत बस्न सकिने सङ्केत देखिन्छ। आकर्षण शक्ति बढेर जानेछ। प्रेम भाव जागृति हुनेछ। दाम्पत्य सुख पाइनेछ। यो बेलामा विशेषतः विपरीत लिङ्गीको सहयोगमा कुनै पनि काम कार्य थाल्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। सँगसँगै नेतृत्ववर्ग, हाकिमवर्ग, अग्रज व्यक्तिको प्रिय पात्र, विश्वासको पात्र समेत बन्न सक्नुहुनेछ। तपाईँको काम कलाद्वारा धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्, समर्थकहरू थपिनेछन् र महत्त्वपूर्ण जिम्मेवारी तपाईँलाई मिल्ने भएको हुनाले पनि त्यो अनुरूपको तयारीका साथ अगाडि बढ्नुहोला। समय चौतर्फी उन्नति प्रगतिकारक मान्नुपर्दछ। समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन आर्थिक क्षेत्रमा विशेष फड्को मार्ने खाले समय रहेको छ। मङ्गलबार र बुधबार यो दुई दिन खर्चिलो रहेको छ। अनावश्यक खर्चबारलाई नियन्त्रण गर्नुहोला भने बिहिबारदेखि शनिबारसम्मको अवधि पुनः सर्व प्रकारले शुभकारक समय रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण मकर राशि हुनेजनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न समेत सकिनेछ। प्रशासनिक क्षेत्र, सरकारी क्षेत्रका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ।
धेरै व्यक्तिमा आफ्नो प्रतिभा प्रस्फुटन गर्ने खाले समय पनि रहेको छ। कार्यक्षेत्रमा लामो समयदेखि केही खाले अदल बदलको प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने यो अवधिमा प्रयास पहल गर्नुहोला, तपाईँ सफल बन्न पनि सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर तपाईलाई जुट्नेछ। ठुला व्यक्तिको अथवा अग्रज व्यक्तिहरूको विश्वासको पात्र पनि तपाईँ बन्न सक्नुहुनेछ। जे होस्, कर्म प्राप्तिको योग छ। कार्यक्षेत्रमा नयाँ परिवर्तन ल्याउन सक्नुहुनेछ। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न सक्नुहुनेछ। त्यो अनुरूपको तयारीका साथ अगाडि बढ्नुहोस्। पिताको सरसल्लाह लिनुहोला। केही खाले समस्या पर्यो भने तपाईलाई यो अवधि विशेष शुभकारक बन्ने सङ्केत समेत देखिन्छ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धन लाभले मन प्रफुल्लित बन्नेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध अति प्रगाढ भएर जाने सङ्केत देखिन्छ भने नयाँ प्रेम प्रस्तावको योग समेत यो बेलामा देखिएको छ। काम कार्यको सिलसिलामा नयाँ ठाउँको भ्रमण अवलोकनमा निस्कन पाइने सम्भावना पनि प्रबल देखिन्छ। तपाईको कामकला देखेर अपरिचित व्यक्तिले समेत तपाईलाई साथ दिनेछन्, सहयोग गर्न आउनेछन्। यो बेला तपाईले काम गरेर अरू व्यक्तिलाई प्रभावित पार्न सकिने, बोलीद्वारा अरू व्यक्तिलाई प्रभावित पार्न सकिने र आर्थिक क्षेत्रमा उन्नति गर्ने खाले समय रहेको छ। कुनै पनि खाले नयाँ अवसरहरू प्राप्त भयो, लगानीको अवसर, सम्झौताको अवसर भने त्यसलाई तपाईले सामान्यतया बुझेर ग्रहण गर्नु नै उपयुक्त हुन्छ। तपाईको लागि उन्नति कारक नै बन्ने सङ्केत देखिन्छ। साताको अन्तिम चरण यानि कि बिहिबारदेखि शनिबारसम्मको अवधि भने अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारलाई नियन्त्रण गर्नुहोला। अरू व्यक्तिको लयलाई उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। अरूको उक्साटमा नलाग्नुहोला। पूर्व तयारी, पूर्व टिपोटका साथ आफ्ना काम कार्यलाई अगाडि बढाउन आवश्यक देखिन्छ। आफ्ना महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू भने बेकाममा समय व्यतीत गरिन्छ कि भन्ने सम्भावना छ। त्यसतर्फ समेत विचार पुर्याउनुहोला। अग्रज व्यक्तिको सरसल्लाह परामर्श अनिवार्य लिनुहोला। कुनै पनि काम कार्य थाल्दाखेरिमा वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो बेलामा प्रयास गर्दा त्यो काम भने बन्ने सङ्केत देखिन्छ। अन्यथा यो बेलामा स्वास्थ्यको ख्याल गर्नुहोस्, बोलीमा विचार पुर्याउनुहोला। तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन् र संयम सजग रहेर नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नुहोला। नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता, यो चिजलाई रोक्नु नै उपयुक्त हुन्छ। समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। मङ्गलबार र बुधबार यो दुई दिन आर्थिक क्षेत्रमा विशेष फड्को मार्न सकिनेछ भने प्रेमभाव जागृति हुने खाले समय पनि रहेको छ। बिहिबारदेखि शनिबारसम्मको अवधि अनावश्यक खर्चबारलाई नियन्त्रण गर्नुहोला, खर्चिलो रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण कुम्भ राशि हुनेजनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् है कामना गर्दै अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। सद्विचारको उदय हुनेछ भने सद्व्यक्तिसँग सङ्गत समेत रहने खाले समय रहेको छ। स्वास्थ्य अवस्था क्रमशः सुधारोन्मुख रहने सङ्केत समेत देखिन्छ। यो बेलामा तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ। अध्ययन अध्यापन क्षेत्रमा खोजमूलक अध्ययन रहने खाले समय पनि रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि नवमेश चन्द्रमा ग्रह छ। सामान्य शारीरिक आलस्यता अल्छीपना भने हाबी रहन सक्दछ। त्यसलाई त्यागेर जागरुक बन्न, पूर्व तयारी पूर्व टिपोजका साथ आफ्ना काम कार्यमा अगाडि बढ्न भने आवश्यक देखिन्छ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट दशम भाव यानि कि कर्म भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्। बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न समेत सकिनेछ। लामो समयदेखि कार्यक्षेत्रमा केही खाले अदल बदलको प्रयास गरिरहनु भएको थियो अथवा आफ्नो योजना अनुरूप तपाईँले परिवर्तन गर्न सक्नुभएको थिएन भने यो अवधिमा प्रयास पहललाई जारी राख्नुहोस्, तपाईँ सफल बन्न सक्नुहुनेछ। ठुला व्यक्तिसँग सहकार्य गर्न पाइनेछ, विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्न पाइनेछ, जसका कारणले पुराना रोकिएर रहेका काम कार्यहरूलाई समेत अगाडि बढाउन सकिने सम्भावना देखिन्छ। यो बेलामा पिताको सहयोगमा गरेका थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने सङ्केत देखिन्छ। आस मारेर बसेका काम कार्यहरूले समेत एकाएक गति लिनेछन्, जसका कारणले अझ अगाडि बढ्नको लागि हौसला थपिनेछ। विशेषतः सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका कुनै पनि काम कार्य रोकिएका छन् भने यो बेलामा प्रयास पहल गर्नुहोला। तपाईँका रोकिएका काम कार्यहरूलाई अझ अगाडि बढाउन सकिने सङ्केत समेत देखिन्छ। समय विशेष महत्त्वपूर्ण रहेको छ। नेतृत्व गर्दै धेरै व्यक्तिलाई तपाईँले खुसी तुल्याउँदै सन्तुष्ट पार्दै अगाडि बढ्न सकिने समय छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि बिहिबारदेखि शनिबारसम्मको अवधिमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। बन्द व्यापारमा नयाँ टेक्निकको प्रयोगले गर्नाले आयदर बढाउन सक्नुहुनेछ। अनि यो बेलामा टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। प्रेम भाव जागृति हुनेछ। नवीन प्रेम प्रस्तावको योग समेत प्रबल देखिएको छ। सँगसँगै यो बेलामा काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। तपाईँको योजना मुताबिक काम कार्य बन्दा हर्ष बढ्नेछ, काम गर्ने हौसला समेत थपिनेछ। यो समय विशेष लाभकारी मान्नु पर्दछ। समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन मिश्रित फलदायी समय रहेको छ। स्वास्थ्यको ख्याल गर्नुहोला। योजना अनुसारको काम कार्यहरू ढिलै भए पनि सफल बन्नेछन्। मङ्गलबार र बुधबार कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। प्रयास पहललाई जारी राख्नुहोला भने बिहिबारदेखि शनिबारसम्मको अवधिमा आर्थिक क्षेत्रमा विशेष फड्को मार्न सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो साप्ताहिक राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै सम्पूर्ण मेषदेखि मिनसम्म रहनुहुने सम्पूर्ण महानुभावहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार, हामीलाई माया गर्दै गर्नुहोस्।